Hello everyone, good morning and जय मसीह, नमस्ते। म पुष्पाको तर्फबाट साथीहरू, यो चाहिँ बिहानदेखिको भिडियो मैले एडिट गरिरहेको छु साथीहरू। बिहान बिहानै आज हेर्न पानी परिरहेछ। मैले चाहिँ नि यहाँ म भोलि बिहान चाहिँ छिटै उठ्छु अनि म धान गोड्छु। मेरो धान गोड्न धेरै बाँकी छ नि त बारीमा। अनि त्यो भएको कारणले मैले त्यो सोचेर सुतेको थिएँ। बिहान उठ्दा त ओ my God, पानी परिरहेको छ। म त अल्छी लाग्यो, सिक्सीको लागि है, गइनँ धान गोड्नका लागि भनेर। अब नानीहरूलाई स्कुल पुर्याउने बेला हुन्छ, नानीहरू स्कुल उठ्नुभन्दा अगाडि चाहिँ म चाहिँ एकछिन भए पनि गोड्छु भनेर चाहिँ पस्न लागेको थिएँ, तर पानी परेर सिक्सिक भएर म पसिनँ। अनि मैले बिहानको चाहिँ यस्तै चियाहरू खाएँ। नानी बाबुलाई खाजाको लागि मैले खिरहरू बनाइदिएँ। अनि सब्जीहरू मैले यसरी बनाएँ, सबै सब्जीहरू सुक्खा बनाएँ। अनि त्यसपछि यो भेजिटेबलहरू जे जति थियो आफ्नो बारीमा भएका सब्जीहरूलाई मैले मजाले भुटेर मरमसला लगाएर अनि मैले माम लगाएर यसरी फ्राई राइस बनाएँ साथीहरू। किनभनेदेखि बेलुकाको माम धेरै नै उब्रेको थियो नि त, सो त्यो भएको कारण। अनि यतिकैमा मेरो नानी बाबुहरूको लागि टिफिन पठाउने खिर पनि बनिसक्यो। खिर मैले एकदम प्लेन बनाइदिएँ। अनि यता मैले लुगाफाटाहरू पनि धोइ पखाली गरेँ। अनि साथीहरू, यो लुगाफाटा धोइ पखाली गरेर अनि मैले नानीहरूलाई रेडी गरेँ। रेडी गरेर अनि त्यसपछि मलाई सङ्गति जान भनेर म पनि रेडी भएँ साथीहरू। अनि हेर्न, म त कति हड्डी कर्नो देखिरहेछ क्या मेरो। अनि अगाडि मेरो छोराको ब्याग, पछाडि छोरी, यति नबोकिकन हुँदैन, बाटो पनि अप्ठ्यारो छ नि त साथीहरू। रोडसम्म निस्किनु पऱ्यो, पानी परेर फेरि कति किचिकिची भएको थियो। अनि मैले चाहिँ छोराको ब्याग अगाडि बोकेँ, पछाडि छोरीलाई बोकेर अनि हामी चाहिँ लाग्यौँ। अनि मैले चाहिँ छोरालाई छिटो आऊ भनिरहेको छु होइन। मैले चाहिँ छोरालाई ड्याम नै लगाइदिएँ, किनभने स्कुल पुगेर मात्रै उसलाई मैले अर्को जुत्ता लगाइदिन्छु भनेर मैले चाहिँ ड्याम जुत्ता लगाएर उसलाई लिएर गएँ साथीहरू। बाटो चाहिँ हाम्रो यस्तो छ, बिजोग छ हाम्रो बाटोको चाहिँ त्यो बिजोग थियो। अनि यतिकै हामी स्कुल पुग्यौँ साथीहरू। अनि भित्र चाहिँ राष्ट्रिय गाना गाइरहेको थियो, त्यसरी त्यो गीत गाउँदा त भित्र जान पाइँदैन अरे, उभिरहनु पर्छ अरे नि त। सो गेट बाहिर बस्यौँ। अनि बल्ल उता पनि सकियो। अनि सिस्टरले आएर गेट खोलिदिनु भयो। अनि मेरो छोरा र छोरी मलाई बाई गर्दै गयो क्लासमा साथीहरू। अनि त्यसपछि साथीहरू, म चाहिँ लागेँ मासतिर, किनभने आज सङ्गति थियो बुधबारको। सो त्यो भएको कारणले म चाहिँ गएँ सङ्गतिमा। रोडै रोड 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 हिँड्दै म चाहिँ जाँदैछु है साथीहरू। धेरै टाढा त थिएन, अनि त्यही पनि म चाहिँ जाँदैछु। गर्मी थियो दिउँसो।
गरौँ भजन अब येशूजीको, बाल्यकाल बित्यो खेलै।
अनि साथीहरू, सङ्गति सकेर म चाहिँ घर आएँ। घर आएँ, दिउँसो एकछिन गर्मी लाग्यो कस्तो हो। अनि म त्यत्तिकै बसेँ, बसिराखेँ होइन, घाम यस्तो टल्किरहेको थियो है, एकछिनमा पनि घाम कस्तो लाग्यो कि। अनि म चाहिँ अल्छी लाग्यो, त्यो पनि बसेँ। अनि त्यसपछि म नानीहरू लिएर आएँ। नानीहरू लिएर आएर पनि साँझ परिसकेको थियो साथीहरू। बेलुका खानाहरू बनाउनु, साँझमा त फेरि पानी परिदिरहेको के, एकछिनमा घाम एकछिनमा पानी परिरहेको थियो। अनि मैले चाहिँ त्यहाँ डब्बाहरू थापेँ के, पानी चाहिन्छ भनेर, आकाशबाट आएको पानी अनि चलाउनुलाई भाँडाकुँडा धुनु काम लाग्छ भनेर मैले चाहिँ थापेँ। अनि हेर्नु न बाहिर कस्तो पानी सिमसिम परिरहेको थियो, यहाँ देखेको छैन। अनि बेलुकाको लागि भनेर मैले सब्जीहरू रेडी बनाएँ। यहाँनिर चाहिँ फर्सी, अनि उतातिर बुनुलाई पनि होमवर्क गराउँदै, अनि यता छोरोले पनि होमवर्क सकाएछ। अनि मैले चाहिँ बनाएँ सब्जी यतातिर। अनि फेरि सब्जी उयो बनाउँदै बाहिर चाहिँ यहाँ राजमा अलिकति मैले उखालेर राखेको थिएँ, त्यो राजमालाई पनि हामी यहाँ चाहिँ केलाउँदैछौँ। नानी बाबुलाई केलाउँदै गर भनेर म पनि केलाउँदैछु। आजलाई यति नै साथीहरू, बाई बाई।